र म एउटा खटिखाने श्रमिक हो। जुन एउटा बीजेपी ट्रेड युनियन सेलले जुन एउटा यहाँ जनभेला श्रमिक भेला गरियो, त्यसको सराहना गर्नुपर्छ। किनकि तपाईँ हामीलाई दुःख छ, तपाईँ हामी वर्षौँदेखि शोषित पीडित छौँ, तपाईँ हामीको उन्मुक्ति अहिलेसम्म भएको छैन। चिया बगानको अवस्था हेर्नुहोस्, आज चिया बगान जताततै बन्द भएर गइरहेको छ। चल्दै गरेको टी गार्डनहरू पनि समयमा खर्च तलब छैन, समयमा पाउने सहुलियतहरू छैन। हामी सबै कुरोबाट वञ्चित हुँदै गइरहेको छौँ। हालै मात्र पहाडमा बन्सल अधीनस्थ 10वटा टी गार्डनहरू जो ट्राइब्युनल कोर्टमा गएको थियो, त्यो अवैध रूपले एग्रिमेन्ट गरेर 2-3 महिना चलाइसके पश्चात अहिले त्यो चिया बगानको मालिकहरू यो दसैँको बेलामा, यो महान पर्व, हाम्रो चाडपर्वको बेलामा भागेर, बोनसको समयमा भागेर गएको छ। यो तृणमूल सरकार अनि पहाडको सत्ता चलाएर बस्ने जुन सत्ताधारी पार्टी छ, तिनीहरूको यो षड्यन्त्र हो। हामी भन्छौँ, यसरी शोषण गर्नु छोड्नुहोस्। भारतीय जनता पार्टीको ट्रेड युनियन रिलेसनसिप अब अगाडि आएको छ श्रमिकहरूको उन्मुक्तिको निम्ति। र सहुलियतहरूमा हेरौँ भने फ्रिन्ज बेनिफिटमा छाता, जर्सी, चप्पलको पैसाहरू हामीलाई दिँदै दिँदैन। दाउराको पैसा दिन्छ, 12 महिना पुग्ने खालि 500 रुपियाँ। 500 रुपियाँले हुन्छ? 3 टाइम भात पकाउनु 500 रुपियाँले पुग्छ सालभरि? लु भन्नुहोस् त। हाम्रो अवस्था यस प्रकारको छ। कैयौँ सरकारहरू आयो, तर आजसम्म हामी चिया बगान श्रमिकहरूले उन्मुक्ति भनी पाउन सकिरहेको छैनौँ। हाम्रो यस्तो दुर्दशा छ। सोसियल सेक्युरिटीको कुरा गऱ्यौँ भने, सामाजिक सुरक्षाको कुरा गऱ्यौँ भने हाम्रो न पिएफ टाइममा बुझाएको छ, न ग्रेजुटी नै हामीलाई दिएको छ। पेन्सन भनेको झन् एकदमै कम्ती छ, जो बुढेसकालको सहारा हो, त्यो पेन्सनले हामी गुजारा गर्छौँ बुढेसकालमा। जवानी त सकिन्छ, मालिकलाई पोसाउँदै सकिन्छ जवानी त। आधा पेट बसेर हामी मालिकलाई पोसाउने काम गर्छौँ, तर बुढेसकालमा धरी हाम्रो पेन्सन 1000 पनि छैन, 1000 माथि पनि छैन। यो सरकारले सुन्नुपर्छ। कानमा तेल हालेर बस्नु हुँदैन, आँखा अन्ध पारेर बस्नु हुँदैन। हामी चिया बगानको मर्म सरकारले सुनेको हुनुपर्छ। बोनस हेर्नुहोस्, बोनसको समय आयो। पहाडको बोनस त झन् पहाडको चिया श्रमिकहरू यहाँ हुनुहुन्छ होला। बिफोर लास्ट इयर सरकारको टेबलमा एग्रिमेन्ट भयो, अर्को पालि दुई टुक्रा हुँदैन है बोनस भनेर सरकारले नै लेखेर दिएको थियो। तर नेक्स्ट इयर बोनसको एग्रिमेन्ट भयो, सरकारले सर्कुलर पठायो, त्यति बेला बोनस दुई किस्ती भएको थियो, 15% र 5%। 5% बोनस अहिलेसम्म पाएको छैन। यो सरकार दायी छ, राज्यको तृणमूल सरकार दायी छ। मालिकसँग मिलेर राज्यको तृणमूल सरकारले श्रमिकहरूलाई दबाउने काम गरिरहेको छ। श्रमिकहरू अब जाग्नुपर्छ। मिनिमम वेजको कुरा हेर्नुहोस्, बल्ल बल्ल 250 रुपियाँ बढ्यो। 250 रुपियाँले हेर्नुहोस्, 1 किलो दाल पनि आउँदैन। त्यही 50 रुपियाँबाट, 250 रुपियाँबाट हामीले नानीहरूको शिक्षालाई पनि खर्च गर्नुपर्छ, हाम्रो विभिन्न चाडपर्वलाई पनि खर्च गर्नुपर्छ। हरेक कुरामाथि त्यसले पुऱ्याउनुपर्छ 250 रुपियाँले। तर 250 रुपियाँ हामीलाई दियो, 250 पनि कोर्टमा पुग्यो, हाइकोर्टमा। सरकार यस्तो फ्यातुलो छ के तपाईँ हाम्रो नानीहरू डाक्टर, इन्जिनियर, साइन्टिस्ट बनाउने इच्छा छैन हामीलाई? के बनाउन सक्दैनौँ? हामीले आर्थिक उन्नति नपाउने, चिया बगान मजदुरहरूलाई खालि हामीलाई शोषण गरेर राख्ने, हरेक प्रकारको कानुनहरू बनिएको छ, तर पनि हुन सकेको छैन। ल्यान्ड राइट्सको हेर्नुहोस्, हिजो अस्ति होमस्टेड पट्टाको नाममा हामीलाई 5 डेसिमल जमिन भिराएर शरणार्थी बनाउने चेष्टा गर्यो। हाम्रो जमिन 18औँ शताब्दीको हाम्रोमा कागज छ, हाम्रो बाजे बराजुको पुर्खाको जमिन हो भनेर। हाम्रो जमिन हो यो, हाम्रो अधिकार छ। हामी बाहिरबाट आएको होइन, हामी जमिनसित आएको हो। तर हामीलाई 5 डिसिमल होमस्टेड पट्टा थपाएर शरणार्थी बनाउने षड्यन्त्र गर्यो। हामीलाई प्राणघातक हमला गर्यो होमस्टेड पट्टाको विरोध गर्नेलाई। होमस्टेड पट्टाको विरोध गर्नेलाई प्राणघातक हमला गर्यो। यो पूर्वजको जमिन हो भनेर सबैभन्दा ठोस काम कसले गरेको छ भने हाम्रो सांसद राजु विष्टले गरेको छ। हाम्रो सांसद राजु विष्टले पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा उहाँको पहलले यो चियाबगानमा काम गर्ने, बसोबासो गर्ने मजदुरहरूको या वासीहरूको चाहिँ यो पूर्वजको जमिन हो भनेर राज्य सरकारलाई पठाइसकेको छ। अहिलेसम्म कतिवटा एमपी आए गए, तर सांसद राजु विष्टले हामी चियाबगानवासीको निम्ति त्यो काम गरेको छ। त्यो ऐतिहासिक दस्तावेज हो हाम्रो लागि। अर्को कुरो, सिन्कोना बगानको पनि अवस्था त्यस्तै छ। सिन्कोना बगानमा पनि पर्जापट्टा छैन। स्टाफ सब स्टाफलाई प्रमोसन गरेको छैन। त्यहाँ श्रमिकहरू नै काम गर्छ, अफिसमा पनि श्रमिकहरू काम गर्छ, कमानमा पनि। यस्तो प्रकारले सिन्कोना बगान पनि चलिरहेको छ। त्यहाँ पनि पर्जापट्टा पाउनुपर्छ, रोज विधि हुनुपर्छ सिन्कोना बगानमा, र त्यो जो क्विनाइन फ्याक्ट्री पुनः सञ्चालन हुनुपर्छ भन्दै मेरो यो सानो वक्तव्य यहीँमा शेष गर्न चाहन्छु।